तपाईँ आउनुभयो। एउटा कुरा चाहिँ हामीलाई के गर्व लागेको छ भने अब तपाईँ अहिले युथको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो खरसाङ महकुमाको, होइन, सेक्रेटरी आउनुभयो।
सेक्रेटरी भनौँ न।
तपाईँले यहाँ विकास गर्नुहुन्छ, बाटोहरू बनाउनु ठुलो एक नम्बर विकास हो, गाउँको, देशको निम्ति, राज्यको निम्ति, जिल्लाको निम्ति एक नम्बर विकास हो नि त बाटो। यो बाटो तपाईँको नेतृत्वमा बनिन्छ भने तपाईँलाई हामी एनएफ कोलोनी मात्रै नभएर सारा पानीघाटाको आम जनताको तर्फबाट कोटी कोटी प्रणाम, तपाईँलाई धन्यवाद दिन्छ।
कोसिस गर्नेछु यो कामलाई चाँडोभन्दा चाँडो गर्ने।
गरिदिनु चाहिँ पर्छ,
नोभेम्बरको आज डेट मिलाएर नै जान्छु यहाँबाट। त्यो दिनबाट म काम नै सुरु गराइहाल्छु।
एकदम गर्नुहोस्।
मलाई टेन्डरको नि मतलब नगर्नुहोस्, मलाई के हुन्छ थाहा छैन, म जसरी पनि काम सुरु गराउने मेरो पहल छ।
तपाईँ आउनुभयो, तपाईँलाई धेरै स्वागत पनि गर्छौँ हामी।
म तयारीमा आएको छु, म त्यसै आएको होइन कि मैले यहाँ आएर फेरि तपाईँलाई सान्त्वना दिनु कुनै के भन्नु आएको होइन। म काम सुरु गर्ने पहलमा आएको छु। र खालि मलाई आज अब सिएम फर्किँदैछ अनि चिफहरूको कतिजना लिडरहरूको व्यस्ततालाई बुझेर, किनभने अब म यहाँ आएर डङ्के काम गर्दा यहाँको क्षेत्रीय नेताहरूको पनि भावना बुझ्नुपर्छ होइन।
एकदम राम्रो, एकदम राम्रो। हजुर,
पार्टी छ किन हामी पार्टी बढेको छैनौँ भन्दा हामी सायद धेरै गफ गरिरहेको छौँ होला। कतिजनासित दुश्मनीको एकअर्कालाई हेराहेर गरेर नै काम हुन्छ नि, त्यसले पो गर्छ कि मैले गर्छ, म किन गर्नु भनेको चक्करमा सायद हाम्रो गाउँ समाजको विकास चाहिँ रोकिँदैछ नि त, हो किन भन्नु त?
हो, त्यस्तो धेरै धेरै धेरै
अन्तमा विकास भन्ने कुरो गर्ने त क्षेत्रीय सरकारले हो। तपाईँ चाहे बीजेपी गर्नुहोस् चाहे कङ्ग्रेस गर्नुहोस्, उनीहरूले यहाँ पहाडमा आएर केही गर्नु सक्ने होइन।
केही गर्नु सक्दैन यो
तृणमूल कङ्ग्रेस गरेर पनि हामीले देखेको, कृष्ण दाजु हामी सँगै गरेको, पहाडमा पहाडको व्यवस्था छ, व्यवस्था नै गर्नुपर्छ। अनि यसको निम्ति पहाडमा एकजना नेता छानिदिइसकेको छ अनित थापाज्यूलाई, जस चाहिँ हाम्रा जिटिएको चिफ हुनुहुन्छ। हिजो भर्खर पनि दिदीले स्टेजमा भन्नुभयो कालिम्पोङ र दार्जिलिङ अनितलाई दिएको छु भनिहाल्नु भएको छ। अनि उहाँको माध्यमबाट नै विकास हुन्छ, किन उहाँले एउटै विकास विचार राख्नु भएको छ, हाम्रो गाउँ राम्रो बनाऊ भने। अनि तपाईँको गाउँै नराम्रो छ क्या, बाटै नराम्रो छ, यसलाई नै म उहाँकै भिजनलाई मात्रै बोकेर आएको छु। यो चाँडोभन्दा चाँडो उहाँको विचारलाई तपाईँहरूको समक्ष काम गरेर नै योपालि म जित्नेछु भन्ने प्रयासमा चाहिँ आएको छु।
एकदम राम्रो, एकदम राम्रो। एकदम
अनु भाइ,
हजुर।
हामी तपाईँलाई पुरा
तिमीलाई धेरै धेरै धन्यवाद, किनभने बेसी चाहिँ यहाँ चाहिँ कमिसन खोल्ने चाहिँ बिगारिदिन्छ हो। कुरो चाहिँ के भने होइन सुन, तिमीले राम्रो काम गरेर गयो भने तिम्रो नाम चल्यो, एउटा कलपट फर्स्टमै कलपट बनिनु पऱ्यो त्यहाँ, होइन?
यसमा चाहिँ नजर कडा राख्नुपर्छ। बन्यो नि त अब इन्जिनियरले बनिन्छ,
त्यो कलपट होइन, तिमीले राम्रोसँग गऱ्यो भने एकदम। अब हेर, हामीलाई जसले यहाँ काम गर्छ त्यसको नै पछि कुदिहाल्छ यहाँहरू, सिधा कुरो। हामीलाई जब काम राम्रोसँग भएन भने अब बेसी हेर, म चाहिँ के छ भने कर्मलाई साथ दिन्छु है। कर्मलाई पानीघाटा बेसी कर्म गर्ने चाहिँ बेसी छैन यहाँ, त्यसले गर्दाखेरि कर्मलाई भने हामी पानीघाटा डल्लै पल्टाइदिन्छौँ। किन कमिसन खोर्ला चाहिँ एकदम
हुन्छ, आशा राख्छु म तपाईँहरूलाई कर्मले जित्ने प्रयास गर्छु। होइन, हेर्नुहोस्, म कमिसनको यदि मैले हिजो अस्ति नै हिजो मसित भेट्न आउनुभएको थियो, मैले भने यदि जितेको प्रक्रियामा ढिलो हुन्छ भने म निजी कोषबाट भए पनि जसरी भए पनि यो काम सुरु गर्दैछु।
होइन, तिम्रो
हेर्नुहोस् है, मैले
एकदम राम्रो, राम्रो सोच,
होइन, तिम्रो बोक्दा हामीले हेऱ्यौँ, सुन,
कसैलाई वास्ता गरेको छुइनँ, मलाई चाहिएको छ हाम्रो क्षेत्र ठिक बनाउन।
पक्का पक्का पक्का
हेर्नुहोस् है, म नेता तब हुन्छु, म अस्तिदेखि भन्दै थिएँ, म नेता तब हुन्छु जब मसित जनता हुन्छ, होइन र?
पक्का
म चाहिँ नेता गाडीमा बोर्ड लगाएर म आफूलाई झन्डा लगाएर एक्लै हिँड्नु छैन मलाई। हामी झुन्डसँगै हिँड्नु, एकता भएर बसौँ। हाम्रो गाउँ समाजमा हाम्रो अनेकता कारणले गर्दा विकास रोकिरहेछ नि त, हो किन भन्नुहोस् त?
पक्का पक्का
हामी कोही यहाँनिर पञ्चायत समिति अर्कै भइरहेछ, कुनै के अलग्गै, हामी अलग्गै भोटै क्षेत्र सरकारलाई दिएको छैनौँ। अब त चुनाव पनि छैन नि त, मैले भोटको लागि ढाँट्नु आएको होइन। हेर्नुहोस् है, अब 2 महिना बाद भोट छ, अनुप गदाल चाहिँ ढाँट्नु आएर चाहिँ भोट लानु आएको हुँदैन, किन भोटै छैन। अनि म चाहिँ योपालि यो समयमा चाहिँ काम गरौँ भन्ने पक्षमा आएको छु। म यो समय काम गरेर कामको माध्यमद्वारा नै हामी पार्टी, हाम्रो नेतृत्वले के भिजन बोकेको छ त्यो चाहिँ जनतालाई बुझाउनु लागि मात्र आएको।
एकदम राम्रो, एकदम राम्रो।
अनि काम गरौँ, लेट्स बेसी नबोलौँ पनि होइन, बेसी नबोलौँ।
नबोल्नु, बोलेर त
होइन
नोभेम्बरको अब यो 1-2 दिनमा म डेट तय गरिहाल्छु, आज नै डेट तय गरेपछि नोभेम्बरमा तपाईँहरूको काम सुरु नै गरिदिइहाल्छु।
एकदम राम्रो, स्वच्छ विचार तपाईँको, धेरै
ल हुन्छ,
एकदमै
धन्यवाद एकदम
तपाईँहरूको साथको चाहिँ आशा राख्छु है।
होइन, होइन, एकदम होइन, मैले भने त, मैले अस्ति तिमीलाई भनेको थिएँ
एकदम राम्रो,
हुन्छ, साथको आशा राख्छौँ ल तपाईँहरूको।
होइन।
एकदम एकदम हामी पुरा सपोर्ट गर्छौँ तपाईँलाई।
ल हुन्छ, हुन्छ, हस्, हुन्छ। बुझेँ, हेरेँ त मैले अहिले फिलहाल एउटा त बनाउनु देऊ न मलाई,
यतापट्टिको यतापट्टि एउटै हो नि त। अब यो मात्रै भन्दाखेरि मान्छेको मनमुटाउ मनमुटाउ हुन्छ नि त।
पहिला एउटा दिउँ न, पहिला एउटा। यो हुन्छ होला, तर एनएफ एउटा एप्लिकेसन
त्यही भनेको मैले सर, दुइटा हुन्छ एकैचोटि।
एउटा एप्लिकेसन पुटअप गरौँ न मलाई, त्यहाँको मान्छेले
सर्कल छ, सर्कल छ। त्यसको लागि ऊ उतापट्टिको छु, मै उतापट्टिको छु होइन।
माया त उतैपट्टिको छ, उतैपट्टिको हो नि त हामी सबै।
तिमीहरू देऊ न एप्लिकेसन। अनि मलाई एप्लिकेसन दिनुहोस् त्यही आधारमा
हुन्छ, हामी एउटा अब काका हिजो आउनु भएको थियो।
होइन। यहाँको मान्छेलाई यहाँ रोडको समस्या छ भनेर मेरो कम्प्लेन लिएर आएपछि मैले बोलाएको पनि होइन, म आउनुहोस् मलाई भेट्नु खदा लगाउनु भनेको होइन। उहाँहरूको समस्या देखे पश्चात के हदसम्म सरकारको बदनाम, क्षेत्रीय सरकार को छ भने हाम्रो पार्टी छ, प्रजातान्त्रिक मोर्चा छ। अनि मेरो अध्यक्षको त बदनाम हुनु दिँदै दिन्न, किनभने उहाँको सेना हो, म उहाँको सेना हो, म लडाकु हो। जुनै हालतमा लड्नु पर्यो जनताको हितको निम्ति लड्छु म, जोसँग लड्नु पर्यो परोस्।
हुन्छ, अब तपाईँले बदलिदिइहाल्नु भएको छ।
मलाई नेतृत्व नि मतलब छैन, गाउँको पब्लिक मलाई मतलब छ।
यो चाहिँ तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ हाम्रो युवाहरूबाट पनि, यहाँ एनएफ कलोनीको युवाहरूबाट पनि।
जनता सुन्नु न, जनताको मतलब छ।
युवा त त्यति छैन, अब एक दुईजना छ, अरू सबै पलायन बाहिरतिर काम गर्छ। धेरै धेरै धन्यवाद हो। मेरै।
सबै केटाहरूको पक्षबाट म तपाईँलाई म सानैदेखि चिन्छु, धेरै धेरै धन्यवाद हो, एकदम थ्याङ्कफुल।
ल ल, कोसिस गर्छु मान्छेलाई निराश नपार्ने।
हुन्छ।
ल रोके बस्नु नि।
अब सानै प्रश्न छ है, विगत 11 तारिकको दिन हामीले लोहागढ टाइम्स मार्फत यस बाटोको खबर है हजुर यो प्रसारणमा ल्याएको थियो र तपाईँ आज यहाँ उपस्थित हुनुभयो, के कस्तो अवस्था देख्नुभयो यो बाटोको अवस्था?
हजुर होइन, यो अवस्था मैले नि एउटा कुरो चाहिँ दुःख चाहिँ के लागेको भन्दा आजभन्दा 15-20 वर्षदेखि नै यो बाटो बनेको छैन भन्दा साह्रो दुःख लाग्यो। किनभने म लाग्छ झन्डै निकै समय अगाडि यो बाटो घुमेको मलाई थाहा छ, त्यतिखेर पनि सोलिङ कि के कन्डिसन थियो हो, त्यतिखेरदेखि आजको दिनसम्म यो नबनिनुको अर्थ क्वेसन चाहिँ मेरो मनमा डेन्जर क्वेसन भइरहेछ, किन वाइ किन चाहिँ बनिएन, मान्छे छैन र यहाँ मान्छे बसोबास गर्दैन, पशु प्राणी बस्छ र भन्ने कुरा हो नि त होइन। सायद मेबी नेतृत्वहरूमा सायद यहाँको गाउँ समाजको बिचको तालमेल ठिक छैन होला भन्ने पनि लाग्यो मलाई होइन। मन दुखा दुख होला, तर मन दुखा दुखले हामी के दिँदैछौँ समाजलाई भन्ने प्रश्न पनि छ। र मैले आज समाजलाई के गरिरहेको छु राम्रो र समाजकोबाट के पाउँछु भन्ने कुरो, किन जनतालाई त हामीले पैसा दिएर किन्नु सक्दिनँ नि त। जनताको विकास गरेको खण्डमा जनता हामीसँग आफै सपोर्ट गर्छ, तर यहाँ मिसक्यालकुलेट कसैले गर्दैछ, लिडरसिपलाई या लोकल लिडरलाई कसैलाई मिसकम्युनिकेसन गरेको कारणले गर्दा यो विकास रोकिरहेको छ। म चाहन्छु म यो मिसकम्युनिकेसनलाई तोडेर म विकास रोकेको विकासलाई फ्लो गर्छु, त्यस पश्चात मलाई आशा छ कि यहाँको जनताले हामीलाई निराश गर्दैन भनेर।
यहाँ धेरै नै नारीहरू तपाईँहरूलाई भेट्न आउनुभयो, कति खुसी हुनुभयो र के के आशा डिमान्डहरू गर्नुभयो हजुरलाई?
होइन, अन्य केही डिमान्ड थिएन मसित। तपाईँको लोहागढ टाइम्समा हेरे अनुसार, न्युज अनुसार रिपोर्ट मैले जस्तो पाएँ, मलाई मेरो साथी मणि थियो, मणिले मलाई तुरन्तै भिडियो पठाए। भिडियो पछि ठिकै छ मणि, म आउँछु या त आउँछ भने हामी तँलाई भेट्नु त्यहाँ आउँछु भने, लु आइज न त भने हिजो बोले पश्चात नै मैले त हिजो नै तपाईँलाई मैले कमिटमेन्ट गरिसकेको हो, यो नोभेम्बरभित्रमै काम सुरु गर्छु भनेर।
बाटोको अवस्था त खराबै रहेछ,
हेर एकदम खराब खराब रिक्वायरमेन्ट छ, यहाँनिर बाटो बनिनुपर्छ। आजको 21औँ शताब्दीमा पनि यस्तो बाटो कन्डिसन हेरेर चाहिँ मलाई दुःख लागेको छ, यो बाटो बनाइहाल्छु हामी।
साथसाथमा नालीको पनि समस्या छ नि।
नाली पनि छ, ड्रेनलाई पनि कता कता रिपेयर गर्नुपर्ने छ, तर त्यति खराब त छैन ड्रेन त, ड्रेन रनिङ कन्डिसन हो, रिपेयर गर्नुपर्ने जग्गा जग्गा छ, त्यसलाई पनि रिपेयर गर्छौँ हामी।
हस्, धन्यवाद।
हुन्छ, thank you.